मुलुकमा चल्तीमा रहेको एक मात्रै अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थल गत कात्तिक 23 गतेदेखि दैनिक 10 घण्टा बन्द हुन थालेको छ। स्वदेशी र विदेशी गरी दैनिक 500 उडान हुँदै आएको यो विमानस्थलबाट अहिले 30% कटौती भएको छ। ट्याक्सीवे विस्तारका लागि काम हुँदा जहाजको उडान र अवतरण हुन नसक्ने भएको छ। ट्याक्सीवे विस्तारका लागि काम हुँदा जहाजको उडान र अवतरण गर्न नसक्ने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। अन्तर्राष्ट्रिय उडान समेत कटौतीमा परेपछि त्यसको सोझो असर यात्रु भाडामा परिसकेको छ। विदेशी नै यात्रुले महँगो हवाई टिकट काट्नु परेको गुनासो गरिरहेका छन्। रातको समयमा काम गरेर विमानस्थल 14 घण्टा चालु गर्दा पनि प्रत्यक्ष असर पर्न गएको छ। प्राधिकरणले एसियाली विकास बैङ्कको ऋण सहयोगमा 15 अर्ब खर्च हुने गरी काम थालनी गरेको छ। स्तरोन्नतिका क्रममा राति 10 बजेदेखि बिहान 8 बजेसम्मका सबै उडान बन्द हुनेछन्। विमानस्थल स्तरोन्नति गर्न दैनिक 10 घण्टा विमानस्थल बन्द हुँदा 30% सम्म उडान कटौती हुने भन्दै वायु सेवा कम्पनीहरू भने असन्तुष्टि जनाएका छन्। विमानस्थल स्तरोन्नति गर्न दैनिक 10 घण्टा विमानस्थल बन्द हुँदा 30% सम्म उडान कटौती हुने भन्दै वायु सेवा सञ्चालकहरू भने असन्तुष्टि जनाइरहेका छन्। विमानस्थल विस्तार र पूर्वाधार निर्माणले जहाज आवाजावत तथा दीर्घकालीन ट्राफिक व्यवस्थापन सहज हुन्छ। विमानस्थलको स्तर उन्नतिपछि 20 देखि 25% धावन मार्गको क्षमता वृद्धि गरी विमानस्थलको एयर ट्राफिक व्यवस्थापन गर्ने प्राधिकरणको लक्ष्य छ। यता विमानस्थल बन्द गरेर निर्माण कार्य गर्नुपर्दा व्यवसायीहरूले हवाई भाडा बढाएका छन्। ट्राभल एजेन्सीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विस्तारका लागि 10 घण्टा बन्द गरेर उडान कटौती भएको मौकामा हवाई भाडा वृद्धि गर्दा वैदेशिक रोजगारीमा जाने श्रमिक मारमा परेको गुनासो गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल उडान कटौती हुँदा टिकट नपाउने समस्या भोगिरहेका श्रमिकले भाडा महँगीका कारण श्रमिकहरूको बिचली भएको वैदेशिक रोजगार व्यवसायी महासंघका अध्यक्ष राजेन्द्र भण्डारीले बताउनु भएको छ। श्रम, पर्यटन र परराष्ट्र मन्त्रालयलाई हवाई भाडा नियन्त्रणको लागि दबाब दिइरहेको पनि उहाँको भनाइरहेको छ। अध्यक्ष भण्डारीले नेपालबाट दैनिक 1200 देखि 1500 र बिदामा आएर फर्कने 500 गरी दैनिक 2000 जना विदेशी जाने गरेको बताउनु भएको छ।
टिकट सिट नपाउने एउटा पाटो छ, तर अस्वाभाविक त्यही टिकट सिट चाहिँ अस्वाभाविक बढ्नु भने त राम्रो पक्ष होइन। त्यस कारणले गर्दा यसको विकल्प खोज्नुपर्छ। यसले चाहिँ भोलि व्यथिति जन्माउँछ। मान्छेहरू त टिकट हेर्न पाए पछाडि मान्छेहरू चाहिँ तेस्रो मुलुकबाट जाने हुन्छ, दोस्रो मुलुक तेस्रो मुलुकबाट जान्छ, इन्डिया लगायत हाम्रो खुल्ला बोर्डर इन्डियाबाट जान्छ, अरू तेस्रो मुलुकबाट जान्छ। यसले भोलि व्यथिति हुन्छ। बिचको बिचौलियाहरू तस्करहरूले चाहिँ पछि भोलि स्वीकृति नलिकन मान्छे चाहिँ धमाधम त्यहाँ पठाउन थाल्यो भने त यसले विचलन चाहिँ सिर्जना गर्छ।
खासमा अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 11वटा अन्तर्राष्ट्रिय जहाज पार्किङ गर्न मिल्छ। विस्तार भएपछि भने 18वटा गर्न सकिनेछ। विमानस्थलमा जुन तरिकाले वार्षिक उडान वृद्धि दर छ त्यसलाई नागरिक उड्डयन प्राधिकरणले सम्बोधन गर्न खोजेको हो, तर वैकल्पिक व्यवस्था गर्न भने ऊ चुकेको छ। त्रिभुवन विमानस्थलमा उडान कटौती हुने जानकारी प्राधिकरणले अघि नै अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीहरूलाई नदिएको होइन। भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल विकल्प थिए, त्यहाँ केही सुविधाको आकर्षण दिए पनि अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीहरू आकर्षित भएनन्। लामो दूरीको उडानमा जाँदा उनीहरूको खर्च वृद्धि हुनु स्वाभाविक हो, तर यात्रुहरूको सङ्ख्या पनि नहुने भएरै उनीहरू अन्त उडान नमानेको हुन सक्छन्। तर प्राधिकरणले मात्रै नभई सरकारले नै भैरवा र पोखरातिरको अन्तर्राष्ट्रिय उडानमा खास उल्लेख्य केही गर्न नसक्नु यसको प्रमुख कारण हो। 2077 सालमा पनि विमानस्थल बन्द हुँदा उडान प्रभावित भएको थियो। त्यो समयमा पनि विमानस्थलको उडान करिब 30% बढी कटौती भएको थियो। त्यस्तै प्राधिकरणले विक्रम सम्वत 2075मा दैनिक 10 घण्टा विमानस्थल बन्द गरेर धावन मार्ग पूर्ण रूपमा कालोपत्रे गरेको थियो। उक्त समयमा पनि विमानस्थल 4 महिना अन्तर्राष्ट्रिय विमानस्थल बन्द गरिएको थियो। विमानस्थल मर्मतको अवधिमा 2075 सालमा पनि आन्तरिक र अन्तर्राष्ट्रियतर्फ करिब 30% उडान कटौती भएको थियो। आम नेपाली टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट।